युएनडीपीको सहयोगमा जल तथा मौसम विज्ञान विभाग र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय मार्फत प्रस्तावित परियोजनालाई पपुवा न्यूगिनीमा बसेको हरित जलवायु कोषको बोर्ड बैठकले स्वीकृत गरेको छ। हिमताल विस्फोटबाट हुने क्षतिलाई न्यूनीकरण गर्ने कार्यका लागि बोर्डले 36.1 मिलियन अमेरिकी डलर झण्डै 5 अर्ब नेपाली रुपियाँको 15 वर्षीय परियोजना स्वीकृत गरेको छ। यो परियोजनामा पहिलो चरणको 7 वर्ष हरित जलवायु कोषले उपलब्ध गराएको अनुदानबाट कार्यक्रम सञ्चालन हुनेछ। दोस्रो चरणको 8 वर्ष नेपाल सरकारले अन्य निकायसँगको सहलगानीमा परियोजना अघि बढाउनु पर्ने भएको छ। पछिल्लो 8 वर्षमा करिब 13.9 मिलियन अमेरिकी डलर करिब 2 अर्ब नेपाली रुपियाँ बराबरको कार्य गरिने अनुमान गरिएको छ। यसबाहेक परियोजनाले समेटेका स्थानीय सरकारसहित अन्य सम्बद्ध विभाग, निकाय तथा मन्त्रालयले पनि समानान्तर आर्थिक दायित्व लिनेछन्। संयुक्त राष्ट्रसंघले सन् 2025लाई हिमनदी संरक्षणका लागि अन्तर्राष्ट्रिय वर्षको रूपमा मनाउँदै गर्दा नेपालले हिमताल संरक्षणका लागि हरित जलवायु कोषको अनुदान पाएको हो। परियोजनाको नेतृत्व गर्ने मन्त्रालय ऊर्जा जलस्रोत तथा सिंचाई सचिव सरिता दवाडीले सरकारवाला निकाय र विकास साझेदार युएनडीपीको निरन्तरको सहयोग र सहकार्यपछि प्रोजेक्ट स्वीकृत भएको बताएकी छिन्।
यसमा विशेष गरी चारवटा कम्पोनेन्टहरू छन्। पहिलो कम्पोनेन्ट भनेको लेक लोवरिङको काम हुन्छ, जुन जल तथा मौसम विज्ञान विभागले गर्छ। दोस्रो काम भनेको चाहिँ यो स्टेसनहरू अपग्रेड गर्ने र नयाँ स्टेसनहरू चाहिँ हाइड्रोमेट स्टेसनहरू चाहिँ डेभलप गर्ने काम पनि जल तथा मौसम विज्ञान विभागकै रहन्छ। अर्को अर्ली वार्निङ सिस्टमका चाहिँ कामहरू चाहिँ त्यो चाहिँ एनडीआरआरएमएले गर्छ। अनि फोर्थ काम भनेको वाटरसेड म्यानेजमेन्टको काम त्यो भू संरक्षणले गर्छ।
जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कमलराम जोशीले जलवायु परिवर्तनको उच्च जोखिममा रहेका हिमताल विस्फोटबाट हुने क्षति कम गर्ने कार्यका लागि प्राप्त अनुदान नेपालका लागि निकै महत्वपूर्ण रहेको बताएका छन्। उनले प्राप्त अनुदानबाट हिमतालको सतह कम गर्ने, जल तथा मौसमी केन्द्र स्थापना, विपद पूर्व सूचनामा पहुँच विस्तार र जलाधार संरक्षणमा खर्च गरिने समेत बताए।
जल तथा मौसम विज्ञान विभाग ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको लिडमा एनडीआरआरएमए र भू संरक्षण विभाग समेतको सहभागितामा यो कार्य गर्छौँ र यसमा पनि विशेषतः जोखिमयुक्त रहेको चारवटा हिमतालको सतह घटाउनेमा जल तथा मौसम विज्ञान विभागको रोल रहनेछ। हिम केन्द्रहरू जल तथा मौसमी केन्द्र राख्नेमा जल तथा मौसम विज्ञान विभागको रहनेछ र पूर्व सूचना प्रदान गरिसकेपछि क्षति न्यूनीकरण र समयमै उद्धार र पुनर्स्थापनाको लागि एनडीआरआरएमको सहयोग रहनेछ र त्यसपछि जलाधार संरक्षणमा भू संरक्षण विभागले कार्य गर्ने चाहिँ योजना रहेको।
नेपालका लागि संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम युएनडीपीका आवासीय प्रतिनिधि क्यारो योकोसुकाले पर्वतीय क्षेत्रले सामना गरेका जटिल जलवायु जोखिमलाई सम्बोधन गर्न नेपाल सरकारसँग साझेदारी गरेको बताएका छन्। जल सतह घटाउने, जल तथा मौसमी केन्द्र स्थापना गर्ने र समयमै पूर्व सूचना प्रवाह गरी त्यस क्षेत्रका बासिन्दालाई सचेत गराई जोखिम न्यूनीकरण गर्ने र भू संरक्षण मार्फत जलाधार संरक्षण गर्ने परियोजनाका प्राथमिकताका क्षेत्र रहेका छन्। त्यसैगरी प्रोजेक्ट क्षेत्रमा 150 हेक्टर भन्दा बढी क्षेत्रमा वृक्षारोपण मार्फत जलाधार क्षेत्रको भू संरक्षण गर्ने लगायतका कैयौं कार्यक्रमहरू रहेका छन्।